के छ है, आज चाहिँ म लुगा धुनु म गइरहेको छु है। आज चाहिँ लुगा धुने है, धेरै भयो, 4 दिन जति भइसक्यो है, सबै थुप्रेको छ लुगा, एकदमै धेरै छ। आज म चाहिँ तपाईँहरूलाई लुगा देखाउनु गइरहेको छु। लुगा गोल टेबलमा निकै धेरै नै थुप्रेको छ, हेर्न सक्नुहुन्छ है, लुगा यति धेरै छ। आज यो लुगा अब सबै धुनु पर्नेछ। घाम त खासै लागेको छैन र पनि आज अब चाहिँ म यो लुगा लगेर सबै भिजाउँछु अनि त्यसपछि मजाले यसलाई धुनु छ आज है। ल साथीहरू, अब चाहिँ लुगा भिजाउनुतिर तर्फ लाग्यो है साथीहरू। लुगा पनि एकदमै धेरै छ आज, यो एक बाता छ, अब कति बेर लाग्ने हो यो लुगा धुने मलाई थाहा छैन है साथीहरू। ल अब चाहिँ पानीले मजाले पानी ट्याप्प लगाएर चाहिँ कपडाको मैला सबै निस्किने गरी म भिजाउँछु। र अब यो भिजाएर चाहिँ अब यसलाई यसमाथि अब टक्क सरफ लाउँछु। अब चाहिँ सरफ हेर्न सक्नुहुन्छ, यो चाहिँ सरफ हो। अब म सरफ यो पानीमा मजाले पानी र लुगा कपडामा चाहिँ म घोलेर एकदम मजाले म यसलाई नै सरफ लगाउँछु। र अब हातले म मजाले यसलाई माडेर मजाले माडेर म यसको यो कति दिनको मैला छ म सबै आज चाहिँ म निकाल्छु। हातले अब माड्नु सकेन, गाह्रो भयो, हात पनि काटिरहेको थियो। र अब खुट्टाले चाहिँ मैले कचाक कुचुक कचाक कुचुक पारिदिएँ। हातले भन्दा खुट्टाले अलिक सजिलो हुन्छ र कचाक कुचुक पारिदिएँ अब मैले। र अब चाहिँ म अब 5-10 मिनट अब भिज्नु छोडिदिन्छु। म अब एकछिन रेस्ट गर्नु अब निस्केँ। अब आज मौसम पनि ठिक ठिकै छ, बिहान पक्ष हल्का पानी पनि परिरहेको थियो, अहिले चाहिँ घाम पनि लागिरहेछ हल्का। अब मलाई हल्का भोक पनि लागिरहेछ। अब खाजा खानु पर्यो। अब खाजा चाहिँ अब आज सेलरोटी खानु पर्यो। हिजो मासतिर दाइहरूकोमा पूजा थियो र पठाइदिनु भएछ प्रसाद सेलरोटी। आज चाहिँ म यो सेलरोटी खानु पर्यो, भोक पनि लागिरहेछ मजाले। यस्तो मिठो छ सेलरोटी। मैले सेलरोटीभित्र खाइरहेको थिएँ, मेरो यो फुच्चेले चाहिँ हेरिरहेको रहेछ। अनि यसलाई पनि मैले एक टुक्रा दुई टुक्रा पारेर दिएँ, खुसी हुँदै खाँदैछ। अब चाहिँ फाइनली अब चाहिँ भिजेछ। अब म यसलाई अब मजाले निचोरेर अर्को ठाउँमा राख्छु।
कुन संघारले रोक्छ र हामीलाई, सबै नाघेर जाउँला। पापी संसारले के दिन्छ र हामीलाई, सबै त्यागेर जाउँला। दुनियाँको डर मान्न छोडिदेऊ, बस मनसँग मन जोडिदेऊ। दूरी दूरी नबढाउन, नबढाउन मजबुर।
ल है साथीहरू, अब चाहिँ फाइनली कपडाहरू धोइसक्यो। अब म सुकाउनु जान्छु है साथीहरू। आज चाहिँ अब बल्ल बल्ल धोइसक्यो, अब चाहिँ सुकाउनु मात्रै बाँकी छ है कपडाहरू। घाम पनि अब चाहिँ अलिक चर्को चर्को लाग्न थाल्यो। अब चाहिँ हेर्नुहुन्छ घाम अलिक लाग्दैछ मजाले। अब चाहिँ कपडा सुक्ने पर्यो चट्ट पारेर। अब चाहिँ कपडा पनि धोएर सुकाइसक्यो। ल आज चाहिँ अब सक्यो, अब घाम पनि लाग्दैछ। ल अब हामी अर्को भिडियोमा भेट्नेछौँ फेरि है साथीहरू।